सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो भावनाको बारेमा कुरा गरौँ न, जुन हामी सबैले महसुस गर्छौँ, तर कहिलेकाहीँ बुझ्न चाहिँ एकदमै गाह्रो हुन्छ।
साँच्चै भन्ने हो भने चिन्ता त हामी सबैलाई कुनै न कुनै बेला हुन्छ नै, होइन र? तर के हुन्छ यदि हामीले यसलाई हेर्ने दृष्टिकोण नै बदल्यौँ भने? आज हामी यस्तै चारवटा सरल तर गहिरो पाठहरू बारेमा कुरा गर्नेछौँ, जसले हामीलाई चिन्तालाई बुझ्न र त्यससँग जुझ्न मद्दत गर्न सक्छ।
ल, सुरु गरौँ हाम्रो पहिलो पाठबाट। यसले हामीलाई कुनै पनि कुराको बाहिरी मूल्यभन्दा पनि त्यसको भित्री महत्त्वलाई कसरी हेर्ने भनेर सिकाउँछ।
एकछिन सोच्नुहोस् त, एउटा पायल जतिसुकै महँगो किन नहोस्, चाहे लाखौँ नै किन नपरोस्, त्यसलाई लगाउने ठाउँ त आखिर खुट्टामै हो नि, टाउकोमा त होइन। यसले के देखाउँछ भने कुनै पनि वस्तुको मूल्य र त्यसको वास्तविक महत्त्वबीच ठूलो फरक हुन सक्छ।
अनि जीवनमा पनि त ठ्याक्कै त्यस्तै हो नि। हामीले कुनै पनि कुराको मूल्याङ्कन त्यसको भौतिक मूल्यले होइन, बरु त्यसको वास्तविक महत्त्व, त्यसको अहमियतले गर्नुपर्छ। किनकि जब हामी सही महत्त्व बुझ्न चुक्छौँ नि, तब हामीले थाहै नपाइकन जीवनका सबैभन्दा बहुमूल्य सम्बन्ध र अवसरहरू गुमाइरहेका हुन सक्छौँ।
अब लागौँ हाम्रो दोस्रो पाठतर्फ, जुन समयको बारेमा छ। त्यो एउटा चिज जुन हामीले एकपटक गुमाएपछि कहिल्यै फिर्ता पाउँदैनौँ। विचार गर्नुहोस् त, संसारकी सबैभन्दा महँगो घडी हातमा बाँधे पनि के त्यसले बगिरहेको समयलाई एक सेकेन्डका लागि भए पनि रोक्न सक्छ र? सक्दैन नि। समय त आफ्नै गतिमा निरन्तर अगाडि बढिरहन्छ, कसैलाई पनि पर्खिँदैन।
यसको सोझो अर्थ के हो भने चिन्तामा डुबेर बस्नु भनेको त्यो अमूल्य समयलाई खेर फाल्नु हो, जुन कहिले फर्केर आउँदैन। त्यसैले चिन्तालाई एकछिन पर राखेर हरेक पललाई जिउनु र त्यसको कदर गर्नु नै सबैभन्दा बुद्धिमानी हो।
अब तेस्रो पाठ, जसले एउटा एकदमै सरल उदाहरणबाट चिन्ताको वास्तविक काम के हो भनेर छर्लङ्ग पार्छ। छाताको काम के हो? एक पटक सोचौँ त। छाताले आकाशबाट परिरहेको पानीलाई रोक्न त सक्दैन, त्यो त हाम्रो नियन्त्रण बाहिरको कुरा हो। तर हो, यसले हामीलाई पानीमा भिज्नबाट चाहिँ पक्कै बचाउँछ। यो एक किसिमको सुरक्षा कवच जस्तै भयो।
तर यहाँनिर एउटा ठूलो फरक छ। चिन्ता त्यो छाता जस्तो बिल्कुल होइन। छाताले त पानीबाट जोगाउँछ, तर चिन्ताले हामीलाई समस्याबाट जोगाउने होइन, उल्टै समाधानको बाटोबाटै टाढा धकेलिदिन्छ। यसले त झन हामीलाई अलमलमा पारिदिन्छ।
र अब हाम्रो अन्तिम र सायद सबैभन्दा शक्तिशाली पाठ, जसले हामीलाई बाहिर होइन, आफ्नै भित्रको शक्तिमा विश्वास गर्न सिकाउँछ।
एउटा सुन्दर दृश्य कल्पना गर्नुहोस्। रुखको हाँगामा एउटा चरा बसेको छ। त्यो चराले त्यो हाँगा कति बलियो छ भनेर भरोसा गर्दैन, किनकि हाँगा त जुनसुकै बेला भाँचिन सक्छ। चराको सक्कली विश्वास त आफ्नै पखेटामा हुन्छ, आफ्नै उड्ने क्षमतामा हुन्छ।
यो कुराले हामीलाई के सिकाउँछ भने जीवनका चुनौतीहरू पार गर्ने असली शक्ति बाहिरी परिस्थिति वा अरू कसैमा होइन, त्यो त आफ्नै क्षमतामा विश्वास गर्दा मात्रै आउँछ।
त्यसो भए आउनुहोस्, अहिलेसम्म हामीले सिकेका यी चार मुख्य ज्ञानका कुराहरूलाई फेरि एकपटक सरर हेरौँ।
यी चार कुराहरू सम्झिनुभयो भने जब जब चिन्ताले घेर्छ, त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न एउटा बलियो आधार मिल्छ।
ल त, आजको हाम्रो यो चर्चा यहाँसम्म आइपुग्यो। यदि यी विचारहरूले कतै छोयो वा केही सोच्न बाध्य बनायो भने हामीलाई हौसला दिनका लागि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला है। यसो गर्दा हामीलाई भविष्यमा यस्तै अरू सामग्री ल्याउन ऊर्जा मिल्छ। यहाँसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।